गर्मीमा धेरै पानी मात्रै पिएर पुग्दैन, डिहाइड्रेसनबाट बच्न खानुहोस् यस्ता खानेकुरा। गर्मीमा पानीको कमीका कारण तपाईको घाँटी लगातार सुक्खा भइरहेको छ, चक्कर आइरहेको छ, आँखा रातो भएको छ वा पिसाब पहेँलो भइरहेको छ भने यो तपाईको स्वास्थ्यको लागि चेतावनीको संकेत हुन सक्छ। शरीरमा पानी र इलेक्ट्रोलाइटको कमीले तपाईको स्वास्थ्यमा गम्भीर समस्या पर्न सक्छ। यी प्रभावहरूलाई डिहाइड्रेसन भनिन्छ, अर्थात् शरीरमा पानीको कमी। डिहाइड्रेसनका कारण अवस्था गम्भीर हुन सक्ने चिकित्सकहरू बताउँछन्। गर्मीमा लगातार पसिना आउनुको कारण शरीरमा पानीको मात्रै कमी हुँदैन, शरीरमा नुनको पनि कमी हुन्छ। अब तपाई सोच्न सक्नुहुन्छ कि एसीमा बस्दा पसिना आउँदैन, तर सधैँ एसीमा बस्दा तिर्खा कम हुन्छ। स्वास्थ्य विज्ञहरू भन्छन् यसले तपाईको शरीरमा प्रतिकूल र दीर्घकालीन असर पार्न सक्छ। अहिले तापक्रम बढिरहेको छ। बढ्दो तापक्रममा शरीरको उचित हेरचाह गरिएन भने स्वास्थ्यमा गम्भीर असर पर्न सक्छ। तसर्थ स्वास्थ्य क्षेत्रका विज्ञहरू आवश्यक हेरचाहको बारेमा सम्झाउँछन्। डिहाइड्रेसनको लक्षण कसरी पहिचान गर्ने त? यदि तपाईलाई धेरै तिर्खा लागेको छ, यदि पिसाब गाढा पहेँलो छ र कडा गन्ध आउने भएको छ, यदि तपाई सामान्य भन्दा कम पिसाब गर्नुहुन्छ र यदि तपाईलाई चक्कर लागेको महसुस गर्नुहुन्छ, थकित भएको अनुभव हुन्छ, मुख ओठ जिब्रो सुक्खा भएको छ र आँखा पनि धमिलो भएको छ भने यिनीहरू डिहाइड्रेसनको लक्षण हुन सक्छ। यदि तपाईहरू यस्ता लक्षणहरू अनुभव गर्दै हुनुहुन्छ भने तपाईलाई डिहाइड्रेसन हुन सक्ने सम्भावना छ। यस्तो अवस्थामा शरीरमा पानी र नुनको कमी भएमा पूर्ति गर्ने प्रयास गर्नुपर्छ र चिकित्सकको सहयोग लिनुपर्छ। अब डिहाइड्रेसनबाट कसरी बच्ने त? अहिलेको चर्को गर्मीमा प्रशस्त मात्रामा पानी पिउन जरुरी छ, तर यसले शरीरको तिर्खा मेट्दैन। शरीरमा पानीको कमी हुन नदिन सरबत, फलफुलको जुस जस्ता तरल पदार्थ पिइरहनुपर्छ। त्यस्तै उखुको रस पिउनु पनि शरीरका लागि फाइदाजनक हुन्छ। गर्मीमा शरीरमा पानीको मात्रा उचित राख्नु महत्त्वपूर्ण हुन्छ। सामान्यतया हाम्रो शरीरमा 70% पानी हुन्छ। शरीरलाई पानी चाहिन्छ, त्यसैले एकै पटक धेरै पानी पिउनु उचित नहुने विज्ञहरू बताउँछन्। तसर्थ विज्ञहरूले तिर्खा लाग्दा पानी पिउन नबिर्सिनु नै एकमात्र उपाय सम्झाउँछन्। तिर्खा लागेको समयमा एकै पटकमा 2 वा 3 ग्लास पानी पिउनु हुँदैन भनेर स्वास्थ्य विज्ञहरू सम्झाउँछन्। बिस्तारै थोरै थोरै मात्रामा पानी पिउनु राम्रो हुन्छ। यदि तपाई एक पटकमा धेरै पानी पिउनुहुन्छ भने पेटमा तनावको कारण तपाईको भोक कम हुन्छ। साथै गर्मीमा बाहिरको तेलयुक्त खानेकुरा नखाने, खाना खाइसकेपछि मात्र घरबाट निस्कने वा आफ्नो खाजाको टिफिन साथमा लैजाने, तरबुजा, काटालोप, सुन्तला, मिठो कागती, अंगुर, आँप र अनारलाई आहारमा समावेश गर्नु स्वास्थ्यको लागि उत्तम हुन्छ। र अमला, कोकुम, कारीमा पनि vitamin C, sodium, potassium, magnesium जस्ता तत्त्वहरू प्रशस्त पाइन्छ, जुन स्वास्थ्यको लागि फाइदाजनक हुन्छ।